चाँडै आउँछ, फोनमा कुराकानी पक्कै पनि हुन्छ।
भिडियो कल भइहाल्छ।
सबैजना पो रुँदै हुनुहुन्छ त, त्यसरी रुनु हुँदैन नि त।
ल यता हाम्रो माया जोहारीज्यू वडा सदस्य महिला, उहाँ पनि रुनु भएछ। ए हे लो।
ल र यतिखेर चाहिँ यहाँनिर गृष्मा धामीलाई यहाँनिर स्वागत अब बिदाई कार्यक्रम भइरहेको छ होइन। उहाँ सबैजना रुँदै हुनुहुन्छ, हेर्नु होला, यहाँ हेर्नु होला।
ल सबैजना पो रुनु भएछ फेरि।
सबैजना।
हजुर।
अब बिदाई गर्दा टाढा जान्छ नि त नानी।
हजुर।
अब उसको भविष्य त हामीलाई थाहा छ, राम्रो हुन्छ।
हजुर हजुर।
राम्रो हुन्छ, तर अब आफ्नो एउटा सानी छ नि त छोरी, टाढा जान्छ भन्दा अलि मन भारी हुन्छ, त्यही हो।
ओहो।
अनि उसको खुसीको आँसु हो।
खुसीको आँसु हो यो।
हजुर।
हजुर, खुसीको आँसु हो। हजुरले यति उ गरिदिनु भएको छ, हाम्रो सुदूरपश्चिमलाई चिनाइदियो, एउटा कुनाको नानी है, कस्तो विकट ठाउँको नानीलाई एउटा हामीले सोचेको सपनामा सोचेको थिएन, त्यस्तो ठाउँमा हाम्रो नानी पढ्न पाउँदा हामी पनि गर्वदेखि नै हजुरहरूप्रति आभारी छौँ सबैप्रति।
हजुर।
हर्क साम्पाङ जसले
जसले हजुर हर्क साम्पाङ सरप्रति नै एकदमै आभारी छौँ, किनकि यत्रो अभियान ल्याइदिनु भयो, हाम्रो अहिले विश्वमा चिनाइदिनु भयो। हाम्रो पालिकाले नदेखेको, हाम्रो जिल्लाले नदेखेको दुःख उहाँले विश्व सामु चिनाइदिनु भयो, समस्या समाधान गरिदिनु भयो, यत्रो अभियान ल्याइदिनु भयो। साथै नानीको भविष्य पनि उहाँकै कारणले गर्दा अहिले उज्जवल हुन लाग्यो। जुन विद्यालयले गृष्मा नानीलाई पढाइदिन्छु भन्यो, त्यो विद्यालयका सम्पूर्ण।
होइन, आज बिदाईको क्षणमा धेरै गाउँको सबै रुए, भिरको बाटोमा पनि अब धेरै भावुक भन्दै आइयो। के भने
रुँदै आयो क्या भिरमा पनि हो?
बाजेले तलसम्म पुऱ्याउन आएको थियो, तिम्रो पपीहरू पनि पुऱ्याउन थियो नि, कुकुरहरू डगहरू पनि पुऱ्याउन आएको थियो, सबैलाई बाटो खेदाएर फर्काइदियो नानीले, घर फर्क्यो।
ए हो, ओहो ओहो।
ऊ चाहिँ अब बाबा र मम्मीले आज गएर खलङ्गा बस्छन्, अनि त्यहाँ खलङ्गाबाट फेरि उसको 3बाट 4मा गएको छ नानी होइन।
हजुर।
3 क्लासको चाहिँ सर्टिफिकेट अनि ट्रान्सफर सर्टिफिकेट लिएर फेरि काठमाडौँ यात्रा गर्छन्। भोलि पनि बिदा छ, पर्सि निकोर्सी फेरि पापा मम्मीसँग काठमाडौँ जाने।
ओके।
र काठमाडौँतिर पनि मैले स्कुलको त्यो व्यवस्थापकदेखि लिएर त्यहाँ ड्रिप चामलिङ दाईसँग होइन सबै मैले कन्ट्याक्ट गरिसकेको छु। र यहाँको प्यारेन्ट्सलाई पनि म उहाँको व्यवस्थापकसँग र हाम्रो टिम पनि छ भनेर हाम्रो अध्यक्षज्यू पनि काठमाडौँ हुनुहुन्छ, उहाँ हाम्रो सम्पूर्ण टिमलाई म यहाँबाट कन्ट्याक्ट गराएर यहाँबाट बाटो आज लाग्दैछन् सर।
उहाँहरू कतिजना जानुहुन्छ?
उहाँको बाबा, उसको मम्मी र उहाँ 3जना भयो भने सानो भाइ पनि रहेछ 3-4 वर्षको, त्यो नानी पनि जान्छन् होला, एलेक्स धामी,
हजुर। ओहो, एलेक्स। स्कुलको नाम चाहिँ के पो छ?
युनाइटेड एकाडेमी के भन्ने होइन, युनाइटेड एकाडेमी होला ललितपुरमा चाहिँ छ।
एकाडेमी ललितपुर।
अनि त्यसको चाहिँ समन्वय चाहिँ ड्रिप चामलिङजीले गर्नुभएको छ।
ओके। हजुर।
मसँग हिजो कुरा पनि भयो विश्व लिम्बूजी मार्फत, अनि अध्यक्षज्यूसँग चाहिँ हिजो मिटिङ थियो, बिजी भयो, म अहिले कुरा गर्छु।
ए हजुर। ओके।
र आज नानीलाई सबै गाउँलेले पनि शुभयात्रा आशिष दिएर आँसुको आशिष पनि दिइसकेको छ है।
पठाउँदै।
अब दसैँमा आउने भनेको छ होइन बाजे बोजू त्यहाँ गाउँको सबैले।
ओके। ए अब दसैँमा मात्रै आउने हो गृष्मा? ल ल, राम्रोसँग पढ्नुपर्छ।
त्यो भएर हजुर अब
अब के यहाँ सामान्य एउटा कार्यक्रम हुन्छ है यहाँ पनि?
सामान्य कार्यक्रम बिदाइ छ, बाबा मम्मी माथि आइसक्यो होला, हामी चाहिँ बाटोमा।
ओके ल, हजुर हुन्छ, अब त्यतै जाउँ।
हजुर ल,
हस् ल।
ल
जति पनि हाम्रो दुमलिङ मा चाहिँ हुँदै गरेको काठमाडौँ दुमलिङ बनेको ब्रिजको श्रमदाता कोअर्डिनेटर र यहाँको ओभरअल कोअर्डिनेट गरेर प्लस यहाँ चाहिँ ब्रिज बन्ने गरेर अब तलको ब्रिजको पनि प्रोसेस भइरहेछ होइन, केन्द्रले पनि भइरहेछ र स्थानीयले पनि भइरहेछ। र यहाँको पब्लिक रिलेसन लाइजनको लागि पनि म अध्यक्षज्यूले टिमले चाहिँ मलाई पब्लिकसँग लाइजनको लागि चाहिँ उहाँहरूले चाहिँ मलाई ड्युटी दिएर गए पनि उहाँ नानीलाई चाहिँ यहाँको पब्लिकसँग पनि मेलमिलाप गरेर यहाँको समस्याहरूलाई पनि र नानीलाई पनि यहाँबाट काठमाडौँ पठाउने सहकार्यको लागि पनि मलाई जिम्मेवारी दिएर गर्दा चाहिँ म हिजो कल्ची गएर नि बास बस्यो 4 घन्टा बाटो गएर आज बिहान 8 बजी हिँडेको र म उहाँ त्यसको सहकार्य समन्वयकर्ता भएर पनि म नानीसँगै अहिले छु।
जिम्मेवारी।
त्यो पनि सबैलाई अवगत गराउनु पऱ्यो नि त त्यो। Thank you.
हुन्छ।
यहाँ आऊ। मेरो यहाँ नाना मेरो घर।
Saroj Gamri,
धन्यवाद।
ल
ए गृष्मा।
Saroj Gamri, Saroj Gamri,
यति बेला चाहिँ ग्रीष्मालाई यसरी
माथि राजकुमारलाई चाहिँ घरमा कन्ट्याक्ट गर्नु भन्नु लगाउनु न।
गृष्मा नानीलाई यहाँ टिका लगाइदिँदै
टिका
Saroj Gamri,
हुनुहुन्छ।
लाउँदै हुनुहुन्छ।
Naveen Namri, Naveen sir,
ल यति बेला देख्न सक्छौँ।
Naveen sir कहाँ हुनुहुन्छ? गृष्मा यता आऊ नानी। के छ? ओ बाबा मम्मी यता आउनु। खोइ बाबा, बाबा दिनेश
ल आइसक्नुभयो।
यता के अरे कहाँ छ ऊ सरोजजीहरू?
ग्रीष्माको बाबालाई
तपाईँले देखिरहनु भएको छ यतिखेर गृष्मा धामीको बाबालाई चाहिँ यहाँनिर टिका लगाइदिए हुनुहुन्छ, उहाँको मम्मी हुनुहुन्छ।
उहाँ चाहिँ मम्मी हुनुहुन्छ।
आइपुगेको छैन, आइपुगेको छैन।
ल
र झापाको राजकुमारजीलाई पनि तल पठाइदिनु त, फोन गर्नु, घरमा फोन गर्नुपर्ने भयो।
के दुख्यो? ठिकै छ, तर मन दुखेको छ, ठिकै छ।
मन दुखेको छ?
छोरीको करियर
मन चाहिँ किन दुख्यो फेरि?
अब खुसीले।
खुसीले। ओहो, गाउँ छोड्नु पर्दा अहिले
नानीले
नानीको भविष्यको राम्रो हुन्छ नि त भविष्य, यसरी रुनु भएन। तपाईँ नै कमजोर हुनुभयो भने छोरीले कसरी सम्हालिन्छ आफू भन्नु त, होइन?
पढ्नु गएको त छोरी त
यसरी रुनु भएन है।
छोरीको भविष्य हो, नानीको भविष्य हो, होइन? रुनुहुन्न मम्मी?
ओहो ल, यस्तो रुनु हुँदैन है। ऊ छोरीको अगाडि रुनु भएन नि त आमाले, मन अलिक बलियो बनाउनु पर्यो।
ठुलो मान्छे हुनुपर्छ पढेर है।
ल, ग्रीष्माको मम्मी हुनुहुन्छ उहाँ, एकदमै भावुक हुनुभयो।
निकै नै
ल ओके, अब यता ल अब उहाँ
रहनुहुन्छ। उहाँ यसरी सानो मन गर्नुहुन्न।
छोरी अब ठुलो मान्छे हुन्छ, अब के छ दसैँमा आइहाल्छ, त्यो चाडपर्वमा आइहाल्छ, ल्याइहाल्छ, रुनु हुँदैन।
अब
धेरै रिसाउनु पनि नरुनुहोस्।
यहाँ नेटवर्क पनि बाजे बोजू छोडेर जाँदा दुःख लागेको छैन? अलिअलि दुःख लाग्छ है।
मजाले बोल, मजाले बोल।
ल अब के छ अब विचार?
पाउँछ भविष्य करियर
राम्रो पढ्ने हो नि? एकदम राम्रो पढ्नुपर्छ है। ल अनि के भन्यो त आफूले बाजे बोजूलाई के भनेर आउनुभयो तपाईँले?
राम्रोसँगले बस्नु।
हजुर।
हो ओके प्रसाद सर,
हजुर।
हजुर,
हिजोको यात्रा कस्तो भयो अनि आजको बिदाईको क्षणको बारेमा अलिकति भनिदिनुहोस् न।
आज बिदाईको क्षणमा सबै अब रुइयो भनौँ न, के गर्ने होइन, मान्छेको मनमुटु त्यही हुन्छ। अब 3 घरमा अब 9-10 जना मात्रै सदस्यहरू छ पुरै गाउँभरि होइन। बिहान 8 बजी बिदाई कार्यक्रम सुरु भयो, बाजे बोजू टिका लाउँदै सब रुने, अनि हामी पनि अब के गर्नु, अब सबैको मन त्यस्तै छ होइन।
रुवाबासीको। हजुर हजुर
अब हुन त अलिक म कुरा जोडिहाल्छु, यो अब अहिले देश विदेशमा यत्रो पुल बन्दैछ होइन, भर्खर दुनियाँको आँखा नपुग्ने ठाउँमा भर्खर साम्पाको आँखा पुग्छ, आँसु पुग्छ, मुटु पुग्छ होइन।
हजुर।
तर आजभन्दा 3 वर्ष पहिलाको जो महाकाली नदीमा जो ट्विन तर्दै थियो नि नानी, त्यतिखेर 8 वर्षको हुनुहुन्थ्यो होइन। 8 वर्षको नानीको त्यो एउटा साहसिक काम होइन, त्यत्रो नदीमाथि ट्विन तरेर जानु, यत्रो 8 वर्षको नानी अहिले त 11 वर्ष चल्दै रहेछ। 8 वर्षको नानीको हिम्मतले गर्दा नै आज हामी सारा नेपाली जोडिने मौकादेखि लिएर यो विकट सुदूरपश्चिमको एक विकासको पनि अब फड्को मार्छ होला सायद यी नानी, ग्रीष्म नानीको एउटा त्यो 8 वर्षको उमेर हुँदाखेरि 3 वर्ष पहिलाको त्यो ट्विन तर्दै गर्दा आमाले चाहिँ लाई पठाएर आमाले चाहिँ वारिबाट भिडियो गरेको रहेछ, जा नानी बलगर नानी भनेको रहेछ होइन। अनि त्यो भिडियो चाहिँ अपलोड गर्नु डर भयो नि त, त्यो ट्विन तरेर जाने एउटा बाध्यता थियो, बाटो त्यस्तै ब्लक भएको होइन। अब खलङ्गा पढ्नु जान्थ्यो त्यतिखेर चाहिँ कति 1मा पढ्दै थियो नानी, नर्सरी पढ्दै थियो। नर्सरी पढ्ने नानी नदीमाथि चाहिँ अब त्यसरी ट्विन तर्नु एउटा साहसिक उसको हिम्मतले नै आज यो हामी सारा नेपाली जोडिने मौका पनि परेको होइन। यहाँनिर धेरै विकासको बाटो पनि खुलिसकेको छ। त्यस्तो त त्यो नदी तर्ने त एकदम ट्रेन सोल्जरहरूलाई पहिला नदी पार गर्ने ट्रेनिङ गर्थ्यो, तर 8 वर्षको नानी त्यसरी ट्विन तर्ने एउटा उहाँको हिम्मतलाई वास्तवमै एउटा सम्मान भन्दा पनि जति नै उहाँको बारेमा त्यो उसको हिम्मतलाई चाहिँ हामीले व्याख्या विश्लेषण र सलाम गरे पनि अब अपुरो हुन्छ होइन।
हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ ग्रीष्मा धामीलाई चाहिँ काठमाडौँ पढ्नको लागि बिदाई गर्नुहुन्छ यहाँका स्थानीय जनताले, बाबा मम्मी सबैले लगेर जाँदै हुनुहुन्छ।
हजुरहरूलाई लाग्छ होला आज हामी कतै जाँदैछौँ, तर त्यो होइन। आज हामी ग्रीष्मलाई बिदाई गर्नलाई जाँदैछौँ होइन ग्रीष्मा, हो कि होइन?
हेर्नु होला यतिखेर चाहिँ यहाँनिर ग्रीष्मा बहिनी यहाँनिर फुलमाला लाएर अगाडि बढ्दै
यस,
पुगिसक्नु भएको छ।
हुनुहुन्छ र यहाँनिर आफ्नो गाउँलेहरू सबै मिलेर उहाँलाई बिदाई कार्यक्रम गर्नुभएको छ। हेर्नु होला र उहाँहरूले पनि पुर्याउनको लागि अगाडि बढ्दै हुनुहुन्छ, तलसम्म पुर्याउनको लागि। यतिखेर हेर्नु होला। ल ल
यति बेला चाहिँ
ल हेर्नु होला, राम्रोसँग पढ्नु, ठुलो हुनुहोस्।
सबैजनालाई उडी उडी चिप्का दिनु त, सबैजना गरिदिनु, सबैजना हेर्ने दर्शक महानुभावलाई सबैलाई माया गरिदिनु न।
यता हो। ल
कडा यतिको चाहिँ माया गर्नुपर्छ है, सबैलाई माया गर्नुपर्छ है।
मार्रा भएछ नि, मार्रा हो नि। ल हेर्नु होला है,
यति बेला चाहिँ हामी ग्रीष्मा नानी
राम्रोसँग पढ्नुहोस्, ठुलो मान्छे भएर आउनु है। ल हेर्नु होला, साह्रै ज्ञानी हुनुहुन्छ उहाँ एकदम।
यति बेला जाँदै हुनुहुन्छ काठमाडौँको यात्रामा।
ल यसरी उहाँलाई बिदाई गरिँदैछ हेर्नु होला।